मिडिया क्षेत्रबाट म कई बार कल्पना गरिरहन्छु मनमा, संसारभरिको एकपल्ट मिडियाले एक वर्षको एउटा काम गरोस्, मेरो कल्पना है। कुनै दिन पनि नेगेटिभ खबर दिँदै नदियोस्, हत्या, हिंसा, मार काट, लुट खसोट इत्यादि कोही पनि नदियोस्, केवल राम्रै राम्रै मात्रै खबर, व्रत चाहिँ केवल एक वर्षको लियोस्। जति पनि राम्रा पोजिटिभ कुराहरू छन्, पोजिटिभ थिङ्कहरू छ, व्यवहारहरू, कार्यहरू छन्, नास्ति मूलम औषधम, यस्तो कोही वनस्पति औषधीय गुण रहितका छैनन्। त्यस्तै कोही यस्ता मनुष्य राम्रा गुण बिनाका छैनन्, हर व्यक्तिमा राम्रो गुण छ। एक वर्षको एक नियम विश्वका सबै यी तेस्रा नेत्र, त्यस राज्यकै तेस्रो अङ्ग भनिने राजदूत, देवदूत, दूत हुने त यिनले चाहिँ के एक व्रत लिउन्, एक यज्ञ गरून् कि हामी एक वर्ष चाहिँ केवल केवल पोजिटिभ खबर मात्र दिने। मलाई विश्वास छ, यो मेरो विश्वास अवश्य पनि पक्का विश्वास हो कि त्यो एक वर्ष पोजिटिभ समाचार प्रवाह गरेको बदला आउने 30 वर्ष समाजमा हत्या, हिंसा, अत्याचार रहित शान्त समाज हुन सक्छ भन्ने मेरो विश्वास छ। मान्छेको जात भृङ्गकीट जात भनिन्छ। भृङ्गकीट भन्नाले कमलकुटीले एउटा किरालाई उठाउँछ र सानो गुफा बनाएर माटोको त्यो भित्र भरिदिन्छ। त्यो लार्भालाई पहिले पुरा आफ्नो स्वरूप देखाउँछ अनि त्यहाँ भरेपछि अलिक दिनपछि त्यो पनि कोमलकुटी नै भएर, त्यो भँवरा हो, हामी त भँवरा भन्छौँ, हजुरहरू कोमलकुटी भन्नुहुँदो रहेछ, त्यस कारणले त्यो कोमलकुटी फुल र कोमलकुटी भएर उड्छ। हामी मनुष्य जन्मदेखि शिष्य हौँ, हाम्रो जात सिक्ने जात हो, अरू प्राणीले सिक्न पर्दैन। नेपालको कागलाई अमेरिका लगेर चाहिँ हुर्कायौँ बालकपनदेखि भने पनि उसले हेलो भन्दैन, काउनै भन्छ, उसको कोही पनि भाषा बदलिँदैन। हामी जे सुन्छौँ, जे देख्छौँ, त्यही बोल्छौँ, त्यही गर्छौँ। फेरि मैले दोहोऱ्याएँ, जे सुन्छौँ, जे देख्छौँ, हामी त्यही बोल्छौँ र गर्छौँ। हाम्रो दर्शन शास्त्रले सुन्न र देख्ने दृष्टिलाई बडो महत्त्व दिएको छ। खास गरेर सुन्ने विषय, पढ्न वा सुन्न एउटै विषयमा हुन्छ।